हेलो हेलो हेलो, नमस्ते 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 सबैलाई। हाम्रो यस पढाइ संसार च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु र हाम्रो यस ट्रिग्नोमेट्रीको सिरिजमा नि सबैलाई स्वागत गर्न चाहन्छु है। हाम्रो चाहिँ यो ट्रिग्नोमेट्रीको सिरिज सुरु भएको थियो र आज हाम्रो के हो, last chapter of the trigonometry है। आज चाहिँ हामीले सबै अरू च्याप्टरहरू फिनिस गरिसकेको छौँ होइन। अरू सबै जस च्याप्टरको अब मल्टिपल, सब मल्टिपल, प्रोडक्ट एन्ड समवाला च्याप्टर होइन, सबै चाहिँ हामीले फिनिस गऱ्यौँ। कन्डिसनल ट्रिग्नोमेट्री, इक्वेसनल ट्रिग्नोमेट्री सबै सल्भ गऱ्यौँ र आज हाम्रो लास्ट च्याप्टर छ हाइट एन्ड डिस्टेन्स है। यो पनि हजुरलाई एसीमा 3 मार्क्समा फिक्स सोधिने क्वेसन हो, हजुरलाई थाहै होला यो 3 मार्क्समा फिक्स सोधिन्छ यो क्वेसन। र यो क्वेसनबाट चाहिँ इजी हुन्छ। यो चाहिँ हजुरको चाहिँ यो ट्रिग्नोमेट्रीमा सबैभन्दा इजी च्याप्टर भनेको चाहिँ यो है। योभन्दा इजी कुनै छँदैन। यसमा सिर्फ ड्रइङ र ल्याङ्ग्वेज र थोरै मात्र क्यालकुलेसन गर्नुपर्छ हामीहरूलाई। त्यही ड्रइङ बनाउँदा हल्का अलि डिफिकल्ट हुन्छ, 1% डिफिकल्ट, 1 देखि 10% डिफिकल्ट। अरू चाहिँ हजुरको सल्भ गर्न केही पनि गाह्रो हुँदैन। यसमा ड्रइङ बन्ने बित्तिकै हजुरले फिगर गराउन सक्नुभयो भने क्वेसन पढेर इजिली हजुरले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको 3 मार्क्समा एसीमा फिक्स सोधिने क्वेसन हो र हाम्रो यो लास्ट च्याप्टर हो। यसपछि चाहिँ हामीले नयाँ च्याप्टर सुरु गर्छौँ। मेरो हिसाबले कोअर्डिनेट च्याप्टर चाहिँ हाम्रो यसपछि स्टार्ट हुन्छ है। ल फर्स्ट च्याप्टर हेरौँ, लास्ट च्याप्टर हेरौँ, फर्स्ट भन्न आयो, लास्ट च्याप्टर हेरौँ। ल इम्पोर्टेन्ट क्वेसन है। फर्स्टमा चाहिँ हामीले थोरै कन्सेप्ट बुझौँ, यसको थोरै कन्सेप्ट हेरौँ। हजुरलाई यो च्याप्टरमा दुईवटा मात्र कन्सेप्ट सोध्छ, धेरै केही हुँदैन, दुईवटा मात्र कन्सेप्ट। त्यो कन्सेप्ट हो एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिफ्रेन्सिएसन। डिफ्रेन्सिएसन भन्नु आयो, सरी, एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिफ्रेन्सिएसन। डिफ्रेन्सेस भनेको तल हेर्नु है, अलिक प्रोनाउन्स गर्न अलिक गाह्रो हो होइन। ल एङ्गल अफ इलिभेसन हेरौँ है फर्स्टमा है। फर्स्टमा हेरौँ एङ्गल अफ इलिभेसन है। एङ्गल अफ इलिभेसन, फर्स्टमा हेरौँ एङ्गल अफ इलिभेसन है। एङ्गल अफ इलिभेसन भनेको हजुरको कस्तो भन्दाखेरि हजुरले केही कुरा माथि हेर्नुभयो भने, माथि के, जस्तै म यहाँ उभिएको छु होइन, यहाँ उभिएको छु र मैले के अरे माथि हेरिरहेको छु है केही कुरा। मैले मानौँ यो एउटा बिल्डिङ हो है, बिल्डिङ हो मानौँ, बिल्डिङ एक्स बिल्डिङ है, एक्स हाइटको बिल्डिङ हो है, एक्स हाइटको के हो यो बिल्डिङ हो, मानौँ 20 मिटरको के हो बिल्डिङ हो होइन, यो 20 मिटरको बिल्डिङ होइन, यो ए भन्ने ठाउँ हो, यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट र सी पोइन्टमा म छु है। यहाँ मेरो के छ, आँखा छ है, आँखा छ, मैले यहाँदेखि हेरिरहेको, यो टुप्पामा हेरिरहेको, यसको मैले बिल्डिङको टुप्पामा हेरिरहेको नि मैले यहाँबाट हो, यो माथि गइरहेको नि, यसरी हेरिरहेको नि हामीले यो एङ्गल, यो एङ्गललाई के भनिन्छ, एङ्गल अफ इलिभेसन भनिन्छ। एङ्गल अफ इलिभेसन भनेको माथि हेर्नु, माथि हेर्नुलाई हामीले के भनिन्छ, माथि हेर्नुलाई के भनिन्छ हामीले एङ्गल अफ इलिभेसन भनिन्छ। भने एङ्गल अफ भनेपछि यो भनेको बुझ्नुभयो होला होइन, एङ्गल अफ इलिभेसन भनेको। भनेपछि सेकेन्डमा के छ हाम्रो, सेकेन्डमा छ हाम्रो angle of depreciation. Angle of depreciation भन्ने कस्तो हो भन्दा चाहिँ है, एङ्गल अफ डिप्रिसिएसन भन्ने अब फेरि म हेर्नु, अब म के छु फेरि सेम इक्जाम्पल हेरौँ। यहाँ चाहिँ केही छ अरे मानौँ, ढुङ्गा छ अरे, स्टोन छ है यहाँ चाहिँ एउटा है, एउटा स्टोन छ अरे, यहाँ चाहिँ एउटा स्टोन छ अरे होइन, जे भने एउटा केही कुरा चाहिँ थिङ्स छ अरे होइन, एउटा केही होइन। त्यो म यहाँ चाहिँ छु अरे होइन, यहाँ चाहिँ जो एउटा राम भन्ने मान्छे छ यहाँ एउटा, रामले के गरेर राख यहाँबाट त्यो ढुङ्गालाई के गरेको छ, वाच गरेको छ। त्यो ढुङ्गालाई के गरेको छ, वाच गरेको छ। ढुङ्गालाई वाच गर्दाखेरि एउटा एङ्गल बन्छ कि नै यहाँ चाहिँ हजुरको यो ढुङ्गालाई हेर्दाखेरि एउटा एङ्गल त बन्छ नि, यहाँदेखि यसरी यसरी हेर्दाखेरि हजुरको केही कुरालाई एउटा एङ्गल बन्छ नि होइन। एङ्गल बन्छ भनेपछि त्यो हो, त्यो एङ्गललाई के भनिन्छ हामीले, हो त्यो एङ्गललाई भनिन्छ हामीले एङ्गल अफ डिफ्रेन्सिएसन भनिन्छ है त्यसलाई चाहिँ। एङ्गल अफ डिफ्रेन्सिएसन भनेको के छ हजुरको टक्कै तल हेर्नु, र एङ्गल अफ इलिभेसन भनेको के छ माथि हेर्नु, माथि हेर्नुलाई एङ्गल अफ इलिभेसन र तल हेर्नुलाई एङ्गल अफ डिफ्रेन्सिएसन। यति मात्र हो, केही फरक छैन, यति मात्र हो। यति बुझ्नु भने हजुरको टपिक चाहिँ, सरी हजुरको कन्सेप्ट चाहिँ क्लियर भयो है। यति मात्र कन्सेप्ट छ। अब हामी डाइरेक्ट जाऊँ क्वेसनमा है। यसको चाहिँ बहुत इजी इजी क्वेसन हुन्छ, हजुरको 3 मार्क्स चाहिँ स्योरली हुन्छ। यसमा चाहिँ हजुरले थोरै मात्र सल्भ गर्न सक्नुहुने। 3 मार्क्सको लागि हेरौँ, 3 मार्क्सको लागि फर्स्ट क्वेसन। यसमा चाहिँ हजुरको ल्याङ्ग्वेज दिन्छ, ल्याङ्ग्वेजवाला क्वेसन दिन्छ। त्यसबाट हजुरले पहिला फिगर बनाउने, त्यसपछि थोरै ल्याङ्ग्वेज लेख्ने, ल्याङ्ग्वेज लेखेपछि बल्ल त्यसलाई सल्भ गरेपछि हजुरको के हुन्छ, 3मा 3 आउँछ। ल्याङ्ग्वेज छुट्याउनु भने 1 मार्क्स काटिदिन्छन्, फिगर छुट्याउनु भने 1 मार्क्स काटिदिन्छ, क्यालकुलेसन छुट्याउनु भने 1 मार्क्स काटिदिन्छ। त्यसको हुन्छ त्यस्तो त्यस्तो हुन्छ यसमा सिस्टम चाहिँ। भनेपछि फर्स्टमा हजुरको ल्याङ्ग्वेजबाट सुरुमा ल्याङ्ग्वेज दिन्छ हजुरलाई होइन। मैले स्क्रिनमा राखिदिन्छु क्वेसन हेर्नु, स्क्रिनमा आउला एकैछिन, यहाँ चाहिँ स्क्रिनमा आउला हजुरको ल्याङ्ग्वेज दिएछु मैले। पहिला भिडियो रोकेर चाहिँ ल्याङ्ग्वेज पढ्नु है, एकचोटि बुझ्नु है ल्याङ्ग्वेजले के भन्न खोज्यो है। र बुझ्नु भएन भने यहाँ मैले बुझाइदिन्छु ल है। ल अब सुरु गरौँ, हेर्नु होला क्वेसन हजुरले।
के भन्यो भने an observer observes from the roof of the house 20 meter height to the top and the bottom of the tower and found the angle of the elevation and the angle of a differentiation to be 45 degree and the 30 degree respectively. Find the height of the tower भनेछ है। क्वेसनले के भनेछ भने एउटा के छ भन्दा हजुरको 20 मिटरको हाउस छ अरे। एउटा हजुरले कन्सेप्ट बुझ्ने एउटा राम्रो कन्सेप्ट है। फर्स्टमा मैले भन्ने फिगर चाहिँ हजुरको पहिले सुरुमा क्वेसन दिन्छ हजुरको टक्क माथि होइन, हजुरले ठाउँ एक लाइन छोडिदिने ठाउँको लागि होइन, त्यसपछि सल्युसन लेखिन्छ हामीले होइन, सल्युसन लेखिन्छ, त्यो गिभन लेख्ने हामीले फर्स्टमा गिभन लेख्ने। गिभन लेख्नुभन्दा अगाडि पहिला फिगर बनाउने हामीले, ट्याक्क यसको एचएम छेउमा राख्ने, एचएम आएर फिगर बनाउने। फिगर कस्तो बनाउने, सुरुमा के भने एउटा घर छ भने, एउटा लाइन देखियो किन, एउटा घर छ भने, आज चाहिँ अलिक गाह्रो हुन्छ यो धर्को सर्को तान्नुपर्छ होइन। एउटा घर छ भने होइन, यसरी घर छ भनेपछि एउटा के छ अझ यसमा एउटा टावर छ अरे। अब घर ठुलो हुन्छ कि टावर ठुलो हुन्छ हजुरको लोजिक लाउने आफै। यो मैले यही भन्न खोजेको कन्सेप्टले के भन्छ भन्दा टावर त हाम्रो घरभन्दा त ठुलो हुनुपर्छ नि त होइन, यो हाउस हो भने होइन, दुइटै चाहिँ हेर्ने जहिले पनि सुरु कहाँबाट हुन्छ, इक्वल ठाउँबाट सेम सुरु हुन्छ है। भनेपछि यो के हुन्छ बेस तलको हाम्रो दुइटैमा इक्वल हुन्छ है, बेस चाहिँ न माथि न यस्तो तल केही पनि हुँदैन, यो मात्र हुन्छ। भनेपछि हाम्रो टावर के भयो, यसलाई हामीले के भन्ने हो, टावर भन्ने। इक्जाममा लेख्नु पर्दैन, मैले बुझाइदिएको टावर हो भइहाल्यो भने यो के भयो हाम्रो, यो टावर हो भने पारि यो हाम्रो के भयो, हाउस भयो है। हाम्रो हाउस सानो हुन्छ टावरभन्दा, कुनै हजुरको घरको यताउति हुनसक्छ, बिजुलीको टावर ठुलो हुन्छ कि हजुरको यो उसको के अरे घरको घर ठुलो हुन्छ। हाम्रो खासमा धेरै जस्तोको त हाउस सानो हुन्छ नि त टावरभन्दा होइन, त्यही भएर हामीले टावर पनि थ्योरीमा गर्दाखेरि टावरलाई ठुलो ठुलो देखिन्छ है। त्यो यति गर्ने बित्तिकै हजुरको जब यो घरको टप छ नि, यहाँ चाहिँ एउटा ट्याक्क लाइन तानिदिने अगाडि, ट्याक्क यसको ट्याक्क के अरे लाइन तानिदिने र माथि एउटा चुच्चोमा यहाँबाट के हेरेर राख, एउटाले हेरेर राख भनेर राख्ने होइन, बिल्डिङको टपमा हेरेर राख भने है, बिल्डिङको टपमा यसरी हेरिराख भने है, यहाँदेखि ट्याक्क के हेरेर राख, हेरिराख है, बिल्डिङको टपबाट कहाँ हेरेर राख, हाम्रो यो घरको छतमाथि के अरे रुफमाथि हेरिरहेको छ। र हाम्रो के छ यो 20 मिटरको छ है, हाम्रो हाउस चाहिँ के छ 20 मिटरको छ है, 20 मिटरको हाउस है होइन। त्यसपछि के भने है, and found to be the angle of the elevation and the angle of depression to be the 30 degree, 45 degree and 30 degree भने है। भनेको के भनेपछि an observer 20 degree on the top and the bottom of the television tower, an observer observe the roof of the house height to the top and the bottom of the television tower, television tower को बटम। त्यसपछि यहाँबाट एउटा चाहिँ यहाँबाट हेरेर होइन भने यहाँबाट फेरि के अरे यसरी यहाँ तल पनि हेरेर अरे, फेरि के अरे हाउसको टपबाट फेरि के गरे अरे वास्तव साम जस्तो भयो होइन, फेरि यहाँ के अरे उसको छतबाट चाहिँ फेरि टावरको भुइँसम्म हेरेर अरे। यसरी चाहिँ हाम्रो के भयो फिगर बन्यो है। अब नाम लेखिदिने, फिगरको नाम लेखिदिने, या ए लेखिदिने, या बी लेखिदिने, या सी लेख्ने, या डी लेख्ने र या ई लेख्ने। अब चाहिँ हजुरले भिडियो स्टप गरेर आफै ट्राई गर्ने एकचोटि, आफै ट्राई गर्ने यो कस्तो हाल्न सकिन्छ कि सकिन्न भनेर होइन। मैले यो टावर र हाउस मेटाइदिएँ, यसमा लेख्न पर्दैन यसरी। ल अब भनेपछि हामीलाई क्वेसनले के भने, क्वेसनले फाइन्ड गर्न भने हामीलाई यो टावरको के हो हाइट खोज्नु भने है, टावरको हाइट खोज्नु भने है। हजुर हामीलाई अरू के दिएछ यसमा, हामीलाई दिएछ यहाँ चाहिँ एङ्गल अफ डिफ्रेन्सिएसन कति देखा हामीलाई, angle of differentiation 30 degree देखा या 30 डिग्री देखा, देखेछ किन है। यो चाहिँ हामीलाई कति देखा 30 डिग्री दिएछ है हामीलाई, यो 30 डिग्री देखा एङ्गल अफ टक्क माथिबाट हजुरको के अरे टावरको टपबाट चाहिँ हजुरले घरमा हेर्दाखेरि कति देखा त 30 डिग्री दिएछ भने हजुरको यो घरको टपबाट चाहिँ उसमा भुइँमा यसको यहाँ चाहिँ हेर्दाखेरि या टावरको भुइँमा हेर्दाखेरि टावरको उसमा बटममा हेर्दाखेरि कति दिएको छ त्यसलाई 45 डिग्री दिएको है, 45 डिग्री दिएको छ है। यसरी हजुरलाई क्वेसनमा दिएको हुन्छ है, हजुरले फर्स्टमा यसरी क्वेसन बनाउनु पर्छ है। यो हुने बित्तिकै हजुरले अब गिभनमा आउनु, यो हुने बित्तिकै हजुर अब गिभनमा आउनुपर्छ है। ल गिभनमा आयौँ हामी। गिभनमा के लेख्ने भन्दा बिडी हजुरको फर्स्टमा घर हेर्नु, BD is the Height of house 20 meter and यति लेख्ने पहिला हैन यो लाइनमा। त्यसपछि के लेख्ने, यो एई भन्ने छ, AE is the height of tower है। के भने है यो एई भन्नेखेरि के हो, बिल्डिङको के अरे टावरको हाइट हो भने है। त्यसपछि and angle of and के लेख्नु, and 30 and 45 degree is given of angle of depreciation and elevation है। एंगल अफ डिप्रिसिएसन र एंगल अफ इलिभेसन भनेर हामीलाई के दिएछ, यिनी दुईटा दिएछ है। अब यति मात्र हजुरले के लेख्ने, गिभनमा लेख्ने। त्यसपछि के गर्ने, then we need to find के देखिन, के झिक्न हामीलाई एईको हाइट झिक्न छ है भनेर ट्याक्क के गर्ने, बक्समा बनाइदिनु भयो नबनाइदिनु भयो बक्समा बनाइदिए राम्रो हुन्छ, हजुरकोहरूले देखिन्छ राम्रो सक्क। यति लेखेपछि हजुरको यो एक मार्क्स चाहिँ हजुरको यस्तैमा आउँछ, किनभने नेपालको सिस्टम यस्तै छ। खासमा यो ल्याङ्ग्वेज स्याङ्ग्वेजको त म्याथमेटिक्समा यस्तो नदिन पर्ने, त्यही पनि ल दिएको छ होइन, लेख्नुपर्छ भनेर होइन। त्यसपछि के गर्ने, then है, then अब के अब के गर्नुपर्छ हामीले इन ट्रायङ्गल, अब ट्रायङ्गल हेर्ने, इन ट्रायङ्गल एबिसी, एबिसी भन्ने ट्रायङ्गल छ नि होइन, ए बी र सी भन्ने ट्रायङ्गल छ, त्यहाँ चाहिँ हामीले हेर्नु पऱ्यो है। रोक्ने थोरै मिस्टेक भयो जस्तो लाग्यो मलाई, 30 डिग्री यहाँ हो होइन क्वेसनमा हामीले, सरी 30 डिग्री हाम्रो यहाँ हो होइन, र हाम्रो 45 डिग्री चाहिँ यहाँ है, हाम्रो यहाँ पनि मिस्टेक भयो थोरै। एङ्गल 40 या 45 लेख्ने यहाँ ल्याङ्ग्वेजमा नि, यहाँ 45 या 30 है, थोरै मिस्टेक भयो sorry. 30 degree, 45 degree and the 30 degree is given of the angle depression and the angle of, यो चाहिँ यस्तो हुन्छ है, थोरै मिस्टेक भयो हामीले लेख्दाखेरि, ल्याङ्ग्वेज लेख्दाखेरि बुझ्दाखेरि होइन, कहिले कहिले मिस्टेक हुन्छ ल्याङ्ग्वेजमा, तर यसैमा चाहिँ हजुरले मिस्टेक गर्नु भएन है। यहाँ चाहिँ मलाई हेरेर थाहा पायो होइन, थाहा पाएँ होइन। ल है, अब के गर्ने हामीले इन ट्रायङ्गल एबिसी हेऱ्यो नि होइन, त्यहाँ चाहिँ अब हामीले के गर्ने, टेन थिटा चाहिँ हजुरको चाहिँ अब यसमा चाहिँ जहिले पनि टेन थिटा लिएरै गर्नुपर्छ है। जस्तै के गर्ने, यहाँ tan theta is equal to के हो हाम्रो पी बाई बी भनेर मैले भन्दै थिएँ नि होइन, tan theta is equal to P by B हुन्छ भनेर हामीले पढेको थियौँ होइन, यो चाहिँ हाम्रो थाहा रेसियो यसको होइन। भनेपछि हामीलाई थिटा भन्ने त देख्यो नि होइन, फर्स्टमा चाहिँ हामीले यो हाम्रो कति देख्यो 45 देख्यो, थिटा भन्ने हामीले के राख्ने मिल्छ tan 45 is equal to P भन्ने हाम्रो थाहा, पी भनेको के हुन्छ यो एसी हुन्छ हाम्रो, पी भनेको एसी हुन्छ, त्यही भएर मैले एसी लेख्दै डाइरेक्टली, बी भनेको हाम्रो के हो बिसी हो भनेर थाहा हुन्छ हामीलाई। र टेन 45 को भ्यालु हाम्रो थाहा कति हो 1 हुन्छ, is equal to AC is equal to BC भनेपछि यो माथि मल्टिप्लाई हुँदा के हुन्छ AC is equal to BC भनेको यो एसीको लेन्थ र बिसीको लेन्थ र एसीको लेन्थ के छ हाम्रो इक्वल छ भनेर हामीलाई यहाँबाट थाहा भयो है। हामीलाई के थाहा भयो एसी र बिसी भन्ने लेन्थ इक्वल छ भनेर थाहा पाइयो है। भने then अब हेरौँ यहाँ चाहिँ मैले थोरै यहाँ चाहिँ लेखिदिएँ होइन। अब के गर्ने भन्दा हामीले के गर्ने इन ट्रायङ्गल, यो ट्रायङ्गलमा हेर्ने, अब चाहिँ के लेख्ने ट्रायङ्गल बिसिई ट्रायङ्गलमा हेर्ने, बिसिई ट्रायङ्गल है, बिसी र ई ट्रायङ्गलमा हेरिदिन्छ हामीले। त्यहाँ हेर्दाखेरि हामीले के थाहा पाइन्छ भन्दाखेरि बिसी र ईमा हाम्रो के छ टेन 30 है, योपालि म डाइरेक्ट लेख्दै टेन 30 छ। जहिले पनि टेन युज गरिन्छ हामीले यसमा, धेरै जस्तो टेन युज गरिन्छ, कहिले कहिले कन्सेप्ट झुक्काएर छोडिदियो भने त छुट्टै कुरा हो होइन, अर्को युज गर्नुपर्छ होइन, नत्र धेरै जस्तो 30 सोच्छ है। टेन 30 आयो नि होइन, टेन 30 भन्ने हामीलाई थाहा कति हो पी बाई बी हो। भनेपछि अब हाम्रो के टेन 30को भ्यालु थाहा 1/√3, पी भन्ने हामीलाई दिएको छ कति 20 मिटर दिएको छ यी होइन, 20 मिटर दिएको छ। बी भनेको कति हो, बी भनेको बिसी लेखेँ मैले योपालि, बिसी लेखेँ, बिसी दिएछ है हामीलाई। भनेपछि यो बिसी is equal to कति भयो 20 √3 भयो है, बिसी is equal to कति भयो 20 √3 भयो। भनेपछि हामीलाई के झिक्न हवे यो यसको हाइट झिक्न, टोटल हाइट झिक्ने हो नि त होइन, टोटल हाइट यो टावरको होइन। भनेपछि हामीसँग बिसी र एसी भनेको कति थियो now यहाँबाट लेखेँ मैले, Therefore AC is equal to BC हो भने BC भन्ने हाम्रोसँग कति हो, BC भन्ने हाम्रो देखा 20√3 भन्ने देखा मिटर भन्ने भएन। Then लास्टमा के लेख्ने, total height of tower, total height of tower is equal to गरेर के लेख्ने, AC plus CE। AC भनेको कति देखा हामीलाई अहिले, AC भनेको 20√3 दिएछ प्लस यो भन्ने हामीलाई कति दिएछ, यो CE भन्ने कति छ 20 मिटर छ है। त्यसपछि हामीले जोड्दाखेरि कति हुन्छ, 20 एकै ठाउँमा राख्यौँ √3 प्लस 1। हजुरले क्यालकुलेटरमा हान्नु भने ट्याक्कै आउँछ है। हजुरले चाहिँ क्यालकुलेटरमा हालेर एन्सर लेखिदिनु है। यति चाहिँ हजुरको के भयो, टोटल हाइट अफ टावर चाहिँ यति आउँछ है। यो भनेको र यो भनेको इक्वलै हजुरले बुझ्नु, यो यतापट्टिको हाइट र यतापट्टिको हाइट इक्वल हुन्छ, यो एउटै त हो नि हाउसको त होइन। भनेपछि यसरी चाहिँ हामीले के गर्न मिल्ने छ, क्वेसन चाहिँ हामीले सल्भ गर्न सकिन्छ, इजी हुन्छ। यसमा धेरै केही नै क्यालकुलेसनमा त के भएर क्यालकुलेसन एउटा सानो एउटा क्यालकुलेसन, दुईवटा क्यालकुलेसन, तिनवटा, थर्ड तिनवटा, अब दुई दुई लाइनकै तिनवटा, दुई दुई लाइनकै तिनवटा गर्दा कति हुन्छ, ल 6-7 लाइनमा त हजुरको एन्सर आउँछ। ल्याङ्ग्वेज र फिगर बनाउनु, एकचोटि फिगर बनाउन सक्नु भने हजुरको सबै चाहिँ क्लियर हुन्छ भन्ने लाग्छ है मलाई, मेरो हिसाबले। हजुरले फिगर बनाइदिनु, हजुरको क्वेसन सल्भ हुन्छ है। ल बुझ्नुभयो होला होइन। यस्तै चाहिँ हजुरले के गर्न सकिन्छ, क्वेसन सल्भ गर्न सकिन्छ। ल नेक्स्ट क्वेसनमा हेरौँ अब हामी, ल नोट डाउन गर्नु। ल अब ल नेक्स्ट क्वेसन हेरौँ। अब नेक्स्ट क्वेसनले के भन्छ भन्दा फेरि त्यो हाम्रो सेकेन्ड नम्बर क्वेसन हेरौँ। नेक्स्ट क्वेसन 3 मार्क्समै सोधिन सक्ने क्वेसन होइन। सुरुमा चाहिँ हामीले के लेखिन्छ, जहिले पनि सोल्युसन लेखिन्छ। सुरुमा सोल्युसन लेख्यो होइन, सोल्युसन। अब चाहिँ फर्स्टमा के गराउने, हामीले जहिले नि फिगर गराउनु पर्छ है, फिगर गराउनु पर्छ है। फर्स्टमा जहिले नि फिगर बनाउनु पर्छ। क्वेसन चाहिँ हजुरको स्क्रिनमा आयो होला, यसो पढ्नु होइन। ल है, के भनेको छ भन्दा a water tanker of a height 10 feet is fixed on the roof of a building. एउटा के छ, बिल्डिङ छ अरे, एउटा बिल्डिङ छ होइन, एउटा के छ, राम्रो अलि राम्रो बनाऊँ होइन, के छ, एउटा बिल्डिङ छ अरे, टक्क के छ, एउटा बिल्डिङ छ है होइन, हजुर बस्ने के छ, एउटा बिल्डिङ छ होइन। अब चाहिँ यहाँ चाहिँ के छ अरे, एउटा माथि के गरेर अरे, एउटा हामीले पानी ट्याङ्की के गरेर चढाइएछ अरे, पानी ट्याङ्की के गरेर जोड्डे अरे, पानी ट्याङ्की जोड्डे छ अरे होइन। त्यो पानी ट्याङ्कीको चाहिँ के छ, हाइट चाहिँ कति छ, 10 फिट छ अरे, 10 फिट छ है त्यसको हाइट है, त्यसको हाइट के छ, 10 फिट छ अरे। Is first on the angle substituted by the building and the tank at the point on the ground are 45 degree and the 60 degree भने है। के भने भन्दा हजुरको अब यो एउटा यत्रो भयो नि त होइन। अब के छ, एउटा ग्राउन्ड छ अरे होइन, ग्राउन्ड त हजुरको जता पनि इक्वलै हुन्छ होइन, मैले भन्थेँ नि जता पनि इक्वलै हुन्छ ग्राउन्डको होइन यो कन्सेप्टमा। अब के हुन्छ, यहाँदेखि ट्याक्क बिल्डिङको टुप्पाबाट, बिल्डिङको टुप्पा, पानीको ट्याङ्कीबाट होइन, पानीको ट्याङ्कीको टुप्पाबाट होइन, हजुरको कहाँबाट टक्क बिल्डिङको टुप्पाबाट टक्क भुइँमा हेरेर अरे, हामीले भुइँमा हेरेर त्यतिमा त्यति हामीले हेरेर त्यति हेर्दाखेरि कति भयो अरे हाम्रो डिग्री, त्यति गर्दाखेरि हाम्रो भयो 60 डिग्री भएछ अरे, 60 डिग्री भएछ अरे होइन, 60 अरे 45 डिग्री भएछ अरे है, 45 डिग्री भएछ भन्दाखेरि होइन, भएछ अरे भनेपछि त्यही ठाउँलाई होइन, त्यही ठाउँमा फेरि उसबाट नि हेरेर अरे हामीले अर्को के अरे यो के अरे यसको नाम पानी ट्याङ्कीबाट नि, वाटर ट्याङ्कबाट नि हामीले हेर्दाखेरि टक्क दुइटैमा के छ, दुइटैबाट एकै ठाउँमा हेरेर अरे होइन। भनेपछि यो त्यो याचिमको एङ्गल कति भयो अरे फेरि यो हेर्दाखेरि 60 डिग्री भयो अरे, 60 डिग्री भएछ अरे होइन। यति भएछ भने होइन। अब चाहिँ यसको यो के झिक्न भने हाम्रो यो बिल्डिङको हाइट चाहिँ कति हुन्छ भनेर सोधे, हामीहरूलाई बिल्डिङको हाइट कति हुन्छ भनेर सोधेको छ है। ल ल अब भनेपछि अब हेरौँ है, के गर्नुपर्छ हामीले फर्स्टमा यसको नाम लेख्न पर्यो। फर्स्टमा ए, यसको नाम बी भनौँ, यसको नाम सी मानौँ, यसको नाम डी माने मैले, ए बी सी र डी भने। अब भनेपछि यति भयो है, एबिसिडी भइहाल्यो, फिगर बनाऊ हाम्रो। अब हामीले के लेख्छौँ अरे, गिभन लेख्छौँ है, गिभन है। गिभनमा हेर्नु अब हजुरले होइन, गिभनमा चाहिँ के लेख्नुपर्छ हामीले, पहिला हामीसँग के छ, BC is the height of building and AD is the height of water tank वाटर ट्याङ्कको हाइट हो, and AC is the total height of BUILDING building with water tank है। बुझ्नु होला, इजी ल्याङ्ग्वेजमा लेखिदिएको छु मैले। के भनेको छ भन्दा यो डिसी भन्ने बिल्डिङको हाइट हो भने एडी भन्ने वाटर ट्याङ्क हो र एसी भनेको के छ दुइटै के अरे total height of building with water ट्याङ्कसँगको जोडेर हाम्रो के छ यो टोटल हाइट छ है भने है। त्यसपछि यति छ भने and angle of depreciation is 60 degree and 45 degree to the one point of one point to the one point हैन, एउटा पोइन्टमा ट्याक्क हैन वान पोइन्ट, त्यो ठाउँको नाम के हो बी लेख्दै मैले यत्तिकै हैन। ल्याङ्ग्वेज चाहिँ यसो आफै मिलाएर लेख्ने, मेरो पनि त्यस्तो राम्रो छैन ल्याङ्ग्वेज हैन। बी भन्ने ट्याक्क उसमा के छ पोइन्टमा गएर राखेको छ, देखेको छ हैन। त्यहाँदेखि उस दुईतिर त्यहाँ पोइन्ट बीमा हामीले के गरेर ट्याक्क हामीले हेरेर छ यो दुईटै ठाउँबाट भनेको है। त्यसपछि अब हामीले के भने है, त्यति भनेपछि बीसम्म के छ हाम्रो देखेको छ भने पार अब हाम्रो के गर्नु है, then we need to find के गर्न फाइन्ड एसी हाइट है। एसीको हाइट के गर्न हामीलाई खोज्न छ है डाइरेक्टली। अब एसीको हाइट खोज्न छ भनेपछि हामीले के गर्न सकिन्छ अब ना हो, यहाँ चाहिँबाट सुरु गरेर ना हो, इन ट्रायङ्गल केमा हामीले हेर्न पर्यो एबिसी है। एबिसीमा हेरौँ फर्स्टमा एबिसी होइन एबिसी भन्दा नि डिबिसी भन्ने कुन छ हाम्रो डिबिसी भन्ने डिबिसीमा हेरेर हामीले डिबिसीमा हेरेर भनेपछि डिबिसीमा हेरेर भनेपछि के हुन्छ हाम्रो टेन थिटाको टेन कति हुन्छ हाम्रो यसपालि टेन या 45 भएर जहिले पनि हामीले टेन लिन्छ र टेन ठाउँमा के हुन्छ 45 लिन्छ, के हुन्छ पी बाई बी होइन। टेन 45 भनेको 1 हो र पी भन्ने हामीसँग कति छ डिसी भन्ने छ र बिसी भन्ने के छ हामीसँग बी छ भनेपछि के हुन्छ DC is equal to BC हुन्छ भनेर हामीलाई थाहा छ है। यो कुरा एउटा कुरा थाहा भयो हामीलाई DC is equal to BC हुन्छ भनेर है। अब चाहिँ हामी नेक्स्ट कुरामा इन ट्रायङ्गल एबिसी भन्ने हामी एबिसी भन्ने ट्रायङ्गलमा हामी भनेपछि के हुन्छ यसमा टेन 60 हुन्छ, योपालि 60 छ यतै भएर tan 60 is equal to P by B. Tan 60 भनेको कति छ हामीलाई कति हुन्छ रुट थ्री हुन्छ है, रुट थ्री हुन्छ is equal to P भन्ने कति हुन्छ, पी कति हामीसँग यहाँ पी छ हामीसँग यहाँ यो पी छ हामीसँग कति एसी छ है, एसी छ र उस कति छ बेस बिसी छ है। भनेपछि यो रुट थ्रीको रुट थ्री एसीलाई मैले उस लेख्न सक्छु कि एसीलाई यो टेन छ नि यहाँ त होइन थोरै छ होइन, यति भाग छ के टेन छ होइन, टेन प्लस डिसी लेख्न सक्छु। यो एसीलाई मैले टेन प्लस यो यत्रो पुरै भागलाई यो एसी भन्नेलाई मैले यो टेन छ यो टेनको टेन लेख्दै प्लस यति जोड्दै फेरि के हुन्छ डिसी इक्वल त भन्ने यो भनेको त होइन, त्यही भएर मैले डाइरेक्टली त्यहाँ त्यस्तो लेखिदिएँ। यो लेख्न मिल्छ भनेपछि बिसी भनेको कति हामीसँग बिसी भनेको यहाँ बिसीको बिसी लेख्यो, बिसी भन्ने कति हामीसँग डिसी लेख्न मिल्छ है। यो बिसीलाई मैले डिसी गराउन मिल्छ किन भनेपछि हामीसँग there four यहाँ कति छ DC is equal to BC हुन्छ भनेर हामीलाई के थाहा छ है नयाँ कुरा है। अब के हुन्छ हाम्रो यता रुट थ्री डिसी है, root three DC, root three DC is equal to हामीलाई डिसीको भ्यालु झिक्न है प्लस टेन प्लस यति भइहाल्यो। फेरि अब यहाँ चाहिँ मैले मेटाइदिएँ थोरै है। अब यहाँ मैले यहाँबाट लेखेँ, यो एक लाइन त यही लेखिदिएँ मैले होइन, एक लाइन लेखिदिएँ। अब के गर्छु मैले यो रुट थ्री डिसी माइनस डिसी गरेको भनेपछि कति आउँछ यो 10 is equal to 10। अब यहाँदेखि आऊँ, अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ, यसलाई मैले हेर्ने, अब यसबाट डिसी कमन लिएँ मैले, डिसी कमन लिएँ, दुइटैबाट डिसी कमन लिएपछि भित्र कति आउँछ रुट थ्री माइनस वान कमन आयो है, is equal to 10 भयो है। यो मैले यिन दुइटा डिसी कमन लिएपछि यही त रहन्छ नि होइन, भनेपछि डिसीको भ्यालु हामीलाई झिक्न डिसी सरी एसी भन्न है, या डिसीको भ्यालु झिक्ने हामीलाई, डिसीको भ्यालु झिक्ने चाहिँ हामीले डिसीको, किनकि हामीलाई बिल्डिङको मात्र भनेको नि त होइन, बिल्डिङको मात्र डिसी हुन्छ। त्यसपछि कति हुन्छ यहाँ 10, अब यो डिभाइड हुन्छ तल कति हुन्छ 10 डिभाइडेड बाई रुट थ्री माइनस वान है। यसरी चाहिँ के हुन्छ हजुरको एन्सर आउँछ है। यसलाई हजुर क्यालकुलेटरमा हाल्नु भने ट्याक्कै हजुरको के आउँछ भ्यालु आउँछ है।
यसरी चाहिँ हजुरले के गर्नुहुन्छ, 3 मार्क्सको अर्को क्वेसन सल्भ गर्न सक्नुहुन्छ। इजी है हेर्ने। सुरुमा हामीले के गरेर हाम्रो फिगर मात्र एकचोटि हजुरले बनाउन सक्नुभयो भने होइन, फिगर बनाउन सक्नु भने हजुरको अरू के हुन्छ इजिली सल्भ हुन्छ जस्तो लाग्छ मलाई। ल अब नेक्स्ट हेरौँ, लास्ट क्वेसन हेरौँ। त्यो चाहिँ अब एसी हामीले सुरुमा गरेर 2081को गरेर यो चाहिँ 2080को क्वेसन हो भनेपछि अब हामीले 2079को गरिन्छ, 2079को क्वेसन है एउटा है। 2079को क्वेसन हेरौँ है अब है, हेरौँ ल कस्तो हुन्छ भन्दाखेरि यहाँ छ 2079मा सोधेको क्वेसन है। From a top of the mountain 21 meter height भने है, के भने एउटा माउन्टेन छ अरे होइन, यो माउन्टेनको हाइट कति छ अरे, त्यो माउन्टेनको हाइट छ हामीसँग 21 मिटर छ भने है। रोक्ने मार्करै लेखेन फेरि। ल के छ सुरुमा हामीले के अरे थर्ड नम्बर क्वेसन हेरौँ। सुरुमा सोल्युसन, त्यसपछि यहाँ गिभन लेखिन्छ हामीले डाइरेक्टली गिभन। पहिला फिगर बनाउने फर्स्टमा फिगर कस्तो बन्छ हाम्रो, के भने एउटा के भने 21 मिटरको के छ हामीसँग ठुलो पहाड छ अरे, ठुलो के छ पहाड छ अरे, 21 मिटरको के छ हिमालय छ अरे, एउटा माउन्टेन छ अरे होइन। 21 मिटरको हिमालय छ भने the angle of the depreciation of the top and the bottom of a tower are observe from to be the 45 degree and the 60 degree respectively भने है। के भनेछ भन्दाखेरि हाम्रो चाहिँ एउटा यो कुरा चाहिँ सेम हुन्छ, पहाड भयो नि तराई भयो नि हिमाल भयो नि, यो चाहिँ बेस चाहिँ हाम्रो जता पनि सेमै हुन्छ भनेर बुझ्नु है। ल है अब के छ हाम्रो, यो पहाड ठुलो हुन्छ कि टावर ठुलो हुन्छ, एउटा कुरा भन्नु त हजुरले एउटा पहाड ठुलो देखिन्छ कि पहाड ठुलो देखिन्छ, सरी पहाड ठुलो हुन्छ कि टावर ठुलो हुन्छ? हाम्रो त सोच्यो राम्रोसँग सोच्यो भने त टावर सरी पहाड ठुलो हुन्छ नि त टावर भन्दा त होइन। भनेपछि टावरलाई हल्का हामीले के गरिन्छ यहाँ सानो देखिन्छ है, सानो देखिन्छ है। टावरलाई हामीले के गरिन्छ हल्का सानो देखिन्छ है। ल है टावरलाई के गर्ने हामीले सानो देखाइएछ है। यो टावर भयो, यो माउन्टेन भयो है। माउन्टेन कति छ 21 मिटरको है। अब के भन्यो भन्दा त्यहाँको 21 मिटरबाट होइन, यो हामीले चुच्चोबाट चाहिँ हामीले के गरेर ट्याक्क उसमा हेरेर है, यो के अरे टावरको टाउकोमा हेरेर है, टावरको टपमा हेरेर र टावरको बटममा नि हेरेर अरे, त्यहीबाट फेरि के हेरेर अरे टावरको बटममा नि हेरेर अरे होइन। क्वेसनलाई हजुरले बुझ्ने गर्ने, टावरको हामीले टपमा टपबाट हामीले सरी माउन्टेनको टपबाट टावरको टपमा हेरेर अरे होइन। त्यो गर्दाखेरि हाम्रो कति डिग्री बने अरे, त्यो गर्दाखेरि हाम्रो बने 45 डिग्री बने अरे। टक्क बिचमा लाइन काटिदिने, जहाँबाट यहाँबाट जान्छ जहिले पनि लाइन काटिदिने भनेर मैले भनिसकेँ। यहाँ माथि कति हुन्छ अरे हाम्रो, माथि हुन्छ हजुरको तल हुन्छ 60 डिग्री, माथि 45 डिग्री हुन्छ भने है। माथि 60 डिग्री, ए तल 60 डिग्री, माथि 45 डिग्री हुन्छ भने हामी है। यस्तो भर्खर है भनेपछि होइन, यस्तो हुन्छ भनेपछि अब नाम ठाउँको नाम लिउँ, टपको A B C D E, हजुरले नाम चाहिँ जे पनि लेख्न सक्नुहुन्छ हजुरले, एक्सवाइजी जस्तो एक्सवाइजेड जे पनि लेख्न सक्नुहुन्छ हजुरले। यस्तो भने के भने हुन्छ यो टावरको यो बिडीको के गर्न भने हाइट झिक्न भने है, कसरी झिकिन्छ हेर्ने। अब हेर्ने फर्स्टमा हेरौँ हामीले अब गिभन लेखौँ। गिभनमा हामीले लेखिन्छ के लेखिन्छ भन्दा एई है, AE is the height of, A is the height of mountain and के भने भन्दा AE is the height of the mountain and के अब हाम्रो के छ BD is the height of के को यो हाइट अफ टावर है, हाइट अफ टावर है, हाइट अफ टावर यो भएपछि के हुन्छ अरे and from the top of mountain, from the top of the mountain differentiation is 45 and 60 to the top and lower point of tower है। बुझ्नु होला, इजी ल्याङ्ग्वेजमा लेखिदियो भने के भने मैले हाम्रो एई भन्ने के हो माउन्टेन हो, त्यो 21 मिटरको हो भनेर लेखिदियो। 21 मिटर छोटै हाम्रो 21 मिटर लेख्नु होला, 21 मिटर एन्ड के छ हाम्रो बिडी भन्ने के छ हाम्रो टावरको उसो हाइट हो भनेपछि हाम्रो माउन्टेनबाट हाम्रो यहाँ टक्क उसमा टावरको टाउकोमा र टावरको खुट्टामा हेर्दाखेरि हाम्रो के हुन्छ अरे, हेर्दाखेरि 45 डिग्री र 60 डिग्री बनाएको छ भने है क्वेसनले यो भनेको छ। अब हामीले के गर्छौँ, यो भन्ने बित्तिकै अब हामीले सल्भ गर्छौँ। हेर्ने अब सुरुमा के गरिन्छ, सोल्युसन भइहाल्यो, गिभन भइहाल्यो। अब now in triangle, कुन ट्रायङ्गलमा हेर्छ हामीले सुरुमा, जुन ट्रायङ्गलमा नै हेरेँ भयो, मैले सुरुमा ट्रायङ्गल हेरेँ ABC triangle, in triangle ABC ट्रायङ्गलमा हेरेँ, जहाँ के हुन्छ हाम्रो 10 45 10 के हुन्छ 45 is equal to AC is equal to BC भनेर हुन्छ। हाम्रो AC is equal to BC हुन्छ भनेपछि हाम्रो के भयो, यो भनेको 1 is equal to AC by BC, answer कति आउँछ BC is equal to AC हो भनेर थाहा हुन्छ हामीलाई। AC is equal to BC हुन्छ भनेर हाम्रो के भयो थाहा भयो एउटा कुरा है। भनेपछि अब हामी जाऊँ अर्कोमा, इन ट्रायङ्गल ADE भन्ने ट्रायङ्गल जाऊँ हामी, ADE भन्ने ट्रायङ्गल है। यहाँ चाहिँ हाम्रो के हुन्छ tan 60 is equal to कति हुन्छ, यो चाहिँ हाम्रो फेरि यो ट्रायङ्गलमा हेरौँ, tan 60 is equal to AE divided by के हुन्छ, यो हुन्छ DE भयो हाम्रो, DE लेखेको भयो, नभए मैले अहिले लेख्दै DE को ठाउँमा लेख्दै मैले BC लेख्दै, मैले DE को ठाउँमा BC लेख्दै, किन BC लेखेँ, किनकि हामीले बेसलाई BC मान्ने या पनि बेसलाई BC मान्ने, किनकि बेसलाई चाहिँ एउटै माने पर हामीले के हुन्छ इजी हुन्छ, हाम्रो क्यालकुलेसन अलिक इजी गराउँछ है, त्यही भएर हामीले दुईतिर सेम लेखेँ BC भनेर होइन। भनेपछि हाम्रो के छ, हाम्रो tan 60 भन्ने कति छ √3 भइहाल्यो, AE भन्ने कति छ, AE भन्ने हाम्रो 21 मिटर हो भने पार, सरी AE भन्ने 21 मिटर हो भने पार हाम्रो BC भन्ने आएछ, BC is equal to कति आउँछ 21 बाई √3 भनेर है। BC भन्ने कति आयो 21 बाई √3 भनेर थाहा पाइयो हामीले। यो भयो भने होइन, अब हामीलाई के गर्नु छ, यो झिक्न छ नि त, के अरे BD झिक्न छ नि त। BD झिक्नलाई हामीले के गर्नुपर्छ, अब के झिक्न BD होइन। अब BD झिक्नको लागि हामीले के गर्न सकिन्छ, AC झिकौँ है फर्स्टमा। AC भन्ने हामीलाई थाहा के हो, BC is equal to AC भन्ने हामीलाई थाहा होइन, BC is equal to AC भन्ने थाहा होइन, एसीमा हाम्रो निस्क्यो नि होइन। BC is equal to AC हो भनेपछि BC हामीसँग कति हो, AC is equal to कति हुन्छ 21 बाई √3 भयो है, इक्वल हुन्छ दुईतिर है। अब यति भइहाल्यो। अब लास्टमा हेरौँ, अब लास्टमा हामीले के थाहा पाइन्छ, लास्टमा हामीले गरौँ यो यसको निस्केपछि अब हेरौँ मैले के गर्न सक्छु, यो AE छ नि होइन, AE भनेको हाम्रो के हो टोटल हाइट हो। AE is equal to मैले के गर्न सक्छु, AE is equal to BD plus AC लेख्न सक्छु किन, यो हाइट र सरी यो हाइट र यो हाइटलाई जोडे पार त बल्ल पो यत्रो पुरै भन्छ नि, यो हाइट र यो हाइटलाई जोडे पार सरी यो पुरै भयो होइन, यो AE भनेको त पुरै हाइट भयो उसको माउन्टेनको होइन, माउन्टेनको पुरै हाइट छ, माउन्टेनको पुरै हाइटलाई मैले माउन्टेनको पुरै हाइट कति थियो AE छ नि, AEलाई मैले के लेख्न सक्छु AC plus CE लेख्न सक्छु नि होइन, AC plus CE लेख्न सक्छु नि। फेरि यो CE भनेको त हाम्रो के छ AC को AC भइहाल्यो, यो CE भन्ने के मिल्छ डी के अरे DB भनेको त एउटै त हो नि होइन, DB BC लेखिन्छु होला, BD लेखिन्छु प्लस BD। यो CE र BD भन्ने त एउटै हो नि त, किनकि दुइटैको हाइट इक्वल त हो नि होइन, 21 मिटर 21 मिटर त हो नि दुइटैमा होइन, त्यही भएर दुइटैतिर एउटै भएर मैले लेखिदिएँ। र अब हाम्रो के छ यस यो भनेको कति छ 21 मिटर माइनस कति हुन्छ यता आएर 21 बाई √3 होइन, is equal to कति छ BD। BD को हाम्रो के झिक्न हाइट झिक्न BD भन्ने, भनेपछि हाम्रो BD is equal to कति आउँछ, BD is equal to आउँछ हाम्रो 21 दुइटा कमनले भित्र कति र 1 माइनस 1 बाई √3 है। यो चाहिँ के भयो हाम्रो प्रुभ भयो। यसरी चाहिँ के हुन्छ हाम्रो प्रुभ हुन्छ, के हुन्छ BD को भ्यालु निस्किन्छ हाम्रो BD is equal to 21 भित्र के हुन्छ ब्राकेटमा 1 माइनस 1 बाई √3 हजुरको एन्सर आयो है। यति सजिलो छ है हजुरको यो, यसमा यसरी सजिलो तरिकाले हामीले के गर्न सकिन्छ निकाल्न सकिन्छ। हजुरले यस्तै टाइपको क्वेसन चाहिँ अब हजुरले आफ्नो सेट बुकबाट गर्नु होइन, र नजाने क्वेसन चाहिँ हजुरले कमेन्ट गरिदिनु। र हाम्रो के हुन्छ हाम्रो सबैलाई कङ्ग्रेचुलेसन्स होइन, किनकि हाम्रो यो ट्रिग्नोमेट्री च्याप्टर चाहिँ फर्स्ट ट्रिग्नोमेट्री च्याप्टर चाहिँ हाम्रो के भयो कम्प्लिट भयो है, हामीले अब कम्प्लिट भयो। यसपछि चाहिँ हाम्रो के पढिन्छ अब कोअर्डिनेट जियोमेट्री पढिन्छ हामीले होइन, ओपिटी म्याथ के को पढिन्छ होइन। ल यति अब हजुरले नजानेको कुराहरू भने कमेन्टमा लेख्नु होला होइन, र कुन कुन टपिक चाहिँ हजुरले बुझ्नुभएको छैन फेरि त्यसलाई राम्रोसँग एक्सप्लेन गर्नको लागि मैले गराइदिन्छु। नभए अब कसैलाई होइन अब यत्रो भिडियो हेर्ने टाइम छैन भने वान सर्ट पनि हाम्रो आउँछ, छिटै आउँछ होइन, वान सर्ट पनि आउँछ होइन।
अब त्यसको लागि पनि हुन्छ। र ट्रिक्सहरू हजुरको अपलोड भइरहेको छ हाम्रो उसमा फेसबुक च्यानल र युट्युब च्यानलको सर्ट्समा होइन, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। हजुरले पुरानो भिडियो हेर्नुभएको छैन भने त्यहाँबाट नि हेर्न सक्नुहुन्छ। ल आजको लागि यति र फेरि नेक्स्ट च्याप्टरमा भेटौँला। Thanks, bye bye.